दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो चाहिँ कटिङ सम्बद्ध श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले यो ख्याली तालकै श्रृङ्खलाबद्ध रूपमा चाहिँ कटिङका कुराहरू ल्याउने क्रममा यो प्याटर्न लिएर आएको छु। यसमा धिङताङ ताङ धिङताङ भन्ने छ। यसलाई चाहिँ हामीले चलिआएको एउटा प्याटर्न लिन्छौँ, त्यसलाई चाहिँ बजाएर यसमा चाहिँ बिचमा राख्छौँ। किनभने विभिन्न प्रकारले एउटा भिन्नता दिने क्रममा चाहिँ यस्ता कटिङहरू निकै महत्त्वपूर्ण हुन्छन्। तपाईँहरूले चाहिँ आफ्नो तरिकाले प्रयोग गर्नुहोला। अब जाउँ उता होइन, तालको एउटा चाहिँ चलेको कुनै एउटा प्याटर्न जस्तो यो लिउँ है। जस्तै मैले यहाँ धिन बजाउँदाखेरि अब यो त्यसमा चाहिँ खुल्ला है, रन्किने गरी बजाउने, यसो गऱ्यो भने ख हुन्छ, यसो गऱ्यो भने घिन हुन्छ, यसरी छोप्यो भने ख, यो भने घिन हुन्छ है। जे जे बोलिन्छ त्यो त्यही हानिराखिया हुन्छ है। अनि यो ताङ खुल्ला हान्यो भने ताङ, यो तत हुन्छ, यो ततको यहाँ प्रयोग छैन है। यति हो, धिन दुइटै जोडेर हान्ने। अब ठिक छ। अब यसमा यसको चाहिँ कटिङ है यो छ है, यो ट्याक्क मिसाउने है त। सुन्दै यसरी रन भइराखेको यो सादा जस्तो एक हिसाबले अभ्यास प्र्याक्टिस पटक पटक गरेको प्याटर्न भयो। यसमा चाहिँ यसरी बजाउँदै जाने, बिचबिचमा कटिङ गर्ने गर्न सक्ने, ठिकै छ। यसरी अभ्यास गर्नुहोला। आजको यो कक्षामा तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कृपया कमेन्ट गर्न नबिर्सनु होला। र केही समस्याहरू जोड्दै जाँदा तपाईँहरूले कमेन्ट गर्नु भने त्यही अनुसारको मैले भिडियोहरू बनाउँदै पनि आएको छु, क्रमशः अब समेट्दै पनि आएको छु। कमेन्ट गर्न नबिर्सनु होला। र यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्न चाहिँ अवश्य नछुटाउनु होला, बेल आइकन पनि थिच्नु नबिर्सनु होला। र अहिले चाहिँ मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको यो चाहिँ यो ख्याली कटिङ सम्बद्ध यो जुन एउटा कटिङ प्याटर्न छ, मादल फर्काउने, मादल छड्काउने, काट्ने आदि इत्यादि भने आफ्नो हिसाबले त्यो चाहिँ अब आफ्ना आफ्ना बुझाइहरू छन्। हो, त्यो एउटा चाहिँ श्रृङ्खलाको यो आजको यो कक्षाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।